जय श्री कृष्ण सबैमा। एउटा प्रश्न जो हजारौं हजार साल पहिलेदेखि अहिलेसम्म पनि चलिरहेको छ, विशेषतः यो प्रश्न धेरैले गर्छन्, पहिले कुखुरा आयो या अन्डा आयो भन्ने विषयको धेरैको जिज्ञासा छ। धेरैले धेरै खालका तर्कहरू गर्छन्। अहिले थुप्रै युट्युब च्यानलहरूमा आफ्नो आफ्नो वर्णन गरिएको छ। ध्रुव राठीजीले पनि यसको विषयमा राम्रो भिडियो बनाउनु भएको छ। उहाँले विज्ञानलाई मात्रै हेर्नुभयो होइन, पछि गएर मुर्गा र अन्डाको विषयमा मात्रै हेर्नुभयो। तर यो मुर्गा र अन्डासँग सम्बन्धित यो ब्रह्माण्डसँग पनि छ, किनकि भगवान नारायण पनि अन्डाबाट पैदा हुनुभएको। अब यस हिसाबले हेर्दा त अन्डा पहिला देखियो, तर वास्तवमा अन्डा पहिला कि कुखुरा पहिला भन्ने कुरो विज्ञानले त यसलाई एभोल्युसन भन्छ, मतलब परिवर्तन। पहिले कुनै एक प्रकारको जीव थियो, त्यो जीव बिस्तारै परिवर्तन परिवर्तन हुँदै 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 जाँदा एक पन्छी चराको रूपमा आयो र त्यो चराले अन्डा दिन सुरु गर्यो, अन्डाबाट उसको सृष्टि सुरु भयो। यो विज्ञानले यस्तो कुरा प्रमाण गर्छ। त यसरी भन्दाखेरि चाहिँ कुखुरा नै पहिले आएको र अन्डा पछि आएको देखिन्छ। अर्को कुरा, जो अन्डामा बाहिर जो कभर हुन्छ जसले अन्डा बन्छ, त्यो तत्त्व भनेको कुखुराको भित्र पाइन्छ, त्यो कुखुराबाट मात्रै बन्ने हुन्छ। यानि अन्डा दिने सबै जो पन्छीहरू छन् अथवा जनावर पनि अन्डा दिन्छन्, त्यो उनीहरूको भित्रमा मात्रै त्यो पाइन्छ। त्यसैले पनि अब वस्तु पहिले आउँछ कि वस्तुलाई निर्माण गर्ने निर्माणकर्ता पहिले आउँछ भन्ने खालको प्रश्न हो यो। धेरैजसोले हामी जस्तो आध्यात्मिकहरूलाई प्रश्न गर्छन् यो सृष्टिको विषयमा। जस्तै विज्ञानको सृष्टिको विषयमा वर्णन गर्ने एक तरिका हुन्छ भने अध्यात्म दृष्टिकोण र जो हाम्रो इतिहास पुराणहरूमा पाइने सृष्टि र यो चाहिँ हाम्रो मात्रै नभएर यो इसाई धर्मावलम्बीहरूकोमा पनि अलगै खालको आध्यात्मिक एउटा दृष्टिकोण, सृष्टिको दृष्टिकोण आउँछ। त्यसैले अध्यात्म जगतका मान्छेहरूलाई अक्सर कमजोर पार्नको उद्देश्यले होस् अथवा उनीहरूसँग जिज्ञासा गर्ने केही उटपटाङ प्रश्न जस्तो यो खालको प्रश्न पनि हो। तर वास्तवमा सही कुरा के हो भने कुखुरा नै पहिले आएको हो। किन? यो अध्यात्मसँग पनि जोडिदिन्छु। यो संसार, यसलाई ब्रह्माण्ड भनिन्छ, यो पनि एक अन्डा हो। पहिला ब्रह्माण्ड बन्यो, त्यसपछि जीव बनेका छन्। जाहिर सी कुरा के हो भने पहिला अन्डा बनेको देखिन्छ। यसरी हेर्दाखेरि त भगवान नारायण पनि पहिला अन्डा बन्यो, त्यही अन्डा फुटेर नारायण बने, शास्त्रमा यही पाइन्छ। त यसरी हेर्दाखेरि पनि अन्डा पहिले र नारायण पछि बनेको देखिन्छ, त्यो हो। तर संसारमा यो कुरा कहाँ गएर अट्किन्छ भने संसारमा पहिला वस्तु बन्यो कि वस्तु बनाउने, जो वस्तुलाई बनाउनेवाला तत्त्व शक्ति अथवा कोही साकार अथवा निराकार जसरी भन्नुहुन्छ, कोही त्यस्तो शक्ति बन्यो भन्ने कुरा हो। र अर्को कुरा के हो भने पहिला बच्चा पैदा हुन्छ कि आमा पैदा हुन्छ भन्ने कुरा आयो। तर भन्नेलाई त यस्तो पनि होला, त्यो आमा पनि त कुनै बेला बच्चा थियो, हो, जाहिर सी कुरा हो। तर प्रश्न कुरा कहाँनिर हो भने जो स्वर्णाण्डबाट नारायण पैदा हुनुभयो, सृष्टिको आदि जसलाई आदि नारायण भनिन्छ, भागवतमा पनि यो प्रसङ्ग खोलाएरै दिएको छ, अन्य पुराणहरूमा पनि अध्ययन गर्नेले अध्ययन गर्दा हुन्छ है, राम्रोसँग अध्ययन गरेको छ भने थाहा हुन्छ। एउटा मोहजल पैदा भयो, मोहजलमाथि सुनको अन्डा पैदा भयो भन्छ। अनि त्यो सुनको अन्डा हजारौँ हजारसम्म त्यहाँ तैरियो। वर्षयुग सहस्रान्ते तदण्ड मुदके स्वयं भनेर त्यहाँ श्लोक आउँछ होइन। कैयौँ हजारौँ हजार वर्ष युगसम्म त्यो तैरियो। त्यसपछि अर्को श्लोक आउँछ, काल कर्म स्वभावस्तु जीवो जीवम जीवयत। काल कर्म स्वभावले, जस्तै समय भइसकेपछि त्यसको काल कर्म स्वभावको कारणले त्यो अजीव निर्जीव अन्डाभित्र एउटा जीव लाई लिएर परमात्माले राखिदिनु भयो भन्ने कुरा आउँछ। भनेपछि त त्यो अन्डालाई बनाउने परमात्मा त त्योभन्दा अर्को रहेछ, थर्ड पर्सन होइन। अब हो, यसरी बुझ्दाखेरि के हुन्छ भने कहिल्यै पनि निर्माणकर्ता पहिले हो अनि वस्तु पछि निर्माण हुने हुन्छ। यो ब्रह्माण्ड पनि ब्रह्माण्डभन्दा पहिले आदिनारायण आदि थिए, आदिनारायणहरूले ब्रह्माण्डलाई बनाउनु भयो, त्यसपछि जीव पैदा गर्नुभयो। अब केवल मुर्गा र अन्डाको मात्रै कुरा गर्ने हो भने पनि विज्ञानले पनि त्यही भन्छ, हामी आध्यात्मिक मान्छेहरू पनि त्यही कुराहरू हामीले देखेको छ, बुझेको छ कि पहिला मुर्गा नै अथवा कुखुरी नै पहिला चाहिँ बन्यो र कुखुरीबाट नै अन्डाको पछि यो सृष्टिको प्रक्रिया हो। अहिले पनि धेरैजसो हामी पनि कलमे गर्छौँ।
शाकाहार चिजहरू बोट बिरुवाहरूलाई पनि कलमे गर्छौँ, एक जातबाट अर्को खालको जात बनाइन्छ, त्यसको टेस्ट फरक हुन्छ। त्यस्तै त्यो परिवर्तन हुँदै आयो, एउटा जीवबाट परिवर्तन हुँदै आयो, कुखुरा बन्यो, अनि कुखुराले अन्डाद्वारा आफ्नो सृष्टि सिर्जना आफ्नो परिवार बढाउने कुरा त्यो बनेको छ। परिवर्तन यो प्रकृतिको परिवर्तनशीलता हो त्यो भनेपछि। र यसको अध्यात्मसँग जोड्ने हो भने प्रश्न कुरा के छ भने यहाँ कहाँ छ ईश्वर, कस्तो छ ईश्वर, खै कसले देखाएको छ भन्ने कुरा जो गर्नेहरूका लागि के हो भने यो यत्रो संसार बनेको छ, यो कुनै चिजबाट अटोमेटिक आफै यो निर्जीव वस्तु बन्यो र यसबाट पछि सजीव प्राणीहरू बने भन्ने कुरा छ नि, त्यो अधुरो अध्ययन हो। यो निर्जीव वस्तुलाई बनाउने कोही सजीव वस्तु त्योभन्दा परम तत्त्व जसलाई हामी परमात्मा भनेर भन्छौँ त्यो थियो। त्यसैले यो शास्त्रको अलिअलिको अध्ययन यो कथा कहानी मात्रै गर्नसम्मका लागि र जनता भुल्याउनसम्मका लागि मात्रै अध्ययन गरेकाहरूले यी कुराहरू पत्ता लगाउन अलिक गाह्रै हुन्छ, बताउन गाह्रै हुन्छ। तर राम्रोसँग सबै कुराको जिज्ञासु भएर राम्रो अध्ययन गरेका मान्छेलाई भने धेरै कुराहरू थाहा हुने हुन्छ। त्यो भगवान नारायणभन्दा पनि माथिको तत्त्व निराकार। अब धेरैजसो पन्थ सम्प्रदायहरू समाजहरू तयार भएका छन्, निराकार तत्त्वबाट सबै बन्यो भन्ने कुरा छ। स्टेफन हकिङले पनि निराकारबाट सूर्य चन्द्रमाहरू आदि बने, तारा ग्रह नक्षत्र बने भन्ने कुरा गर्नुभएको छ। तर निराकारभन्दा पनि पर त्यो वस्तु छ है एक वस्तु, त्यो कुरा भने ठुला ठुला धर्म चलाउने धर्माचार्यहरूले पनि नबुझेको कुरा है, फेरि यो सामान्य कुरा चाहिँ छैन। कैयौँ पन्थ, सबैले होइन, कैयौँ यस्ता पन्थहरू पनि छन् जो निराकारभन्दा माथि केही छैन भन्छन्। उनीहरूले त्योभन्दा माथिको अध्ययन गर्ने कोसिस पनि गरेका छैन र अध्ययन गर्ने उनीहरूको क्षमता पनि पुगेका छैन। तर ठुल्ठुला धर्म सम्प्रदायहरू चलाएर बसेका छन्। तर निराकारभन्दा पनि पर परम तत्त्व परमात्माको जिकर शास्त्रमा आउँछ। कुनै कुनै शास्त्रमा गौण रूपमा छ र कुनै कुनै ठाउँमा प्रष्ट खुलाइएको छ, तर त्यसलाई अध्ययन गर्ने बानी नभएर मात्रै एक समस्या हो। र अर्को समस्या भनेको धर्मलाई कसै कसैले एउटा व्यापार र व्यवसाय, एक संस्था र पार्टी दल जस्तो बनाउन चाहने र मोज गर्नेहरूको प्रयोगमा गलत प्रयोग भएर मात्रै हो। आउनुहोस्, यहाँहरूको अरू केही जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट राख्नुहोस्। यस्तै यस्तै खालको भिडियोहरू हामी यहाँहरू समक्ष राख्ने नै छौँ। यहाँहरूको जिज्ञासा अनुसारकै भिडियोहरू राख्ने गरेका छौँ। आउनुहोस्, अर्को भिडियोमा फेरि भेटौँला। हार्दिक अभिनन्दन, सप्रेम, जय श्री कृष्ण।